हाम्रो पार्टी देशको संसदको सबैभन्दा ठुलो पार्टी हो र हाम्रो पार्टीले रिक्त सभामुख पदमा आफ्नो दाबी गर्नु र त्यो सभामुख पद हासिल गर्नु स्वाभाविक ठहर छ। तर त्यसको निम्ति संविधानको मर्म अनुसार उपसभामुख पनि रहिरहेर सम्भव छैन। उपसभामुख हाम्रो पार्टीको हुँदासम्म सभामुख हाम्रो पार्टीको उम्मेद्वारले प्राप्त गर्न सक्दैन। त्यस कोणबाट हामीले सभामुख हाम्रो पार्टीको पक्षमा राख्नका लागि उपसभामुखलाई राजीनामा दिन अनुरोध गरेका हौँ। त्यो त स्वाभाविक प्रक्रिया हो। दाबीको हकमा हाम्रो पार्टीको प्रतिनिधि सभाका कुनै पनि सदस्यले दाबी गर्न सक्छ र उपसभामुख भइसक्नु भएको कारणले अहिलेको उपसभामुखले पनि त्यसमा दाबी गर्ने हक राख्नुहुन्छ र स्वाभाविक पनि हुन्छ। तर उहाँले राजीनामा नदिँदासम्म त सभामुख हाम्रो पार्टीले पाउने सम्भावनाकै अन्त्य हुन्छ। किन सभामुख उहाँ नै बन्ने हो भने पनि त्यो सभामुख हाम्रो पार्टीले पाउन सक्ने बाटो त पहिला तयार हुनु पर्यो नि, त्यसको मार्ग प्रशस्त हुनु पर्यो नि। यति कुरा त सबैले बुझ्नुपर्छ। उहाँ नै सभामुख हुन सक्नुहोला, तर उहाँ सभामुख उपसभामुख भएर त हुनुहुन्न नि त। उपसभामुखबाट राजीनामा दिएपछि हाम्रो पार्टीले सभामुख पाउन सक्ने बाटो खुल्छ। त्यो बाटो खुलिसकेपछि हाम्रो पार्टीको एउटा दावेदार उहाँ पनि सशक्त दावेदार हो भन्ने कुरा सबैलाई प्रश्न नै छ। त्यसमध्ये पार्टीले आवश्यक छलफल गरेर उपयुक्त निर्णय लिने नै छ। तर सभामुख चाहिँ हाम्रो पार्टी जो सबभन्दा ठुलो पार्टी हो त्यसले नपाउने स्थिति सिर्जना गर्नु पार्टीको हित चाहने र सामान्य लोकतान्त्रिक मर्यादा पनि चाहिँ स्वीकार गर्ने कसैको लागि पनि उपयुक्त कुरा होइन।